फाटिहाल्ने होइन। त्यस्तो भएपछि लु यसपालि चाहिँ टिनै किन्नुपर्छ भनेर कुरा भयो। अनि टिन किन्ने भनेर यसपालि तिहारमा देउसी खेलियो। अनि मेन डान्सरहरू केटाहरूले सहयोग नगर्ने, फेरि मेन डान्सरहरू छविन्द्रे, म, पदमे, अनि कुसरुम साइला अनि बङ्गलाले, त्यतिजना नाचेर अनि पछाडि त कोही कोहीले हाहा हुहे यताउता तिहारमा।
तिहारबाट?
अनि खेल्यौँ। अनि लङ्लाबारीलाई पनि समेट्ने प्रयास गरियो, तिनीहरू मानेन। यो तैँले भने जस्तै च्यादरको काम छैन भन्ने, बोक्नु ओर्नु झन्झट हुन्छ भन्ने। अनि खेल्दा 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 हामीले जम्मा 27,000 जम्मा पार्यौँ होइन। त्यो 27,000मा चाहिँ माथि राजेन्द्रले सुनेछ क्या, लु दानाबारीमा त देउसी खेलेर च्यादर किन्ने अरे भन्ने कुरा सुनेछ। अनि उसले मलाई सोध्यो, कुरा राख्ने तिमी अरे, च्यादर किन्ने अरे नि भन्यो। हो किन्ने, त्रिपालले काम दिएन भन्यो। हो लु त्रिपाल त काम छैन, म पनि साह्रै घिनाउँछु, लु च्यादर त राम्रो गर्यो तिमीहरूले, लु म पनि सहयोग गर्छु भनेर उसले सहयोग गर्यो 1500 होइन।
कसले?
राजेन्द्र दोकानीले। अनि माथि रमेश सरलाई सुनाएँ, लु म पनि सहयोग गर्छु भनेर।
होइन, होल बुढी मरौको कि वार्ड अनुसार छुट्याएर गरेको?
यो हाम्रो हो दानाबारी एरियाको मात्रै, तर उनीहरूले लान पाउने। अनि गीता मिसले सुन्यो, लु म पनि सहयोग गर्छु भनेर उसले पनि 500 500 सहयोग गर्यो होइन। अनि यता तामाङहरूलाई हामीले सम्झाउँदै हिँड्दा हिँड्दा कसैले 500, कसैले 200, 300 त्यसरी नै सहयोग गरेको छ। अनि हुँदै हुँदै त्यति जम्मा गरियो। अनि च्यादर आइसक्यो होइन। अनि त्यहाँ चाहिँ हामी चाहिँ हजार हजारै निकालेका छौँ, पदमेले, म, छविन्द्रे, कसैको हजार निकै छ, हजार हजार निकाल्ने पनि। अनि अब हाम्रो योजना चाहिँ के छ भन्दाखेरि ट्याक्कै त्यो च्यादरमा लेख्ने क्या, साइनबोर्ड जस्तै होइन। अनि जसले 500 अथवा 500 भन्दा धेरै सहयोग गरेको छ उनीहरूको नाम सबैको लेख्ने। अनि तिहारमा देउसी खेलेको साल लेख्ने, 75 सालमा होइन। अनि टक्कै त्यो राख्ने।
अनि त्यो च्यादर चाहिँ कसलाई वितरण गर्नुपर्ने?
त्यही त यहाँ सुन न। अनि त्यो वितरण गर्ने होइन, जहाँ मान्छे मऱ्यो, जहाँ पर्यो, जहाँ जे गरिन्छ, त्रिपाल बाँसको डेरा बनाइन्थ्यो नि, हो त्यो बनाउने, त्यसको उपरमा त्रिपालको सट्टा च्यादरले छाउने कार्य परेको ठाउँमा होइन। अनि कार्य सकेपछि फेरि सबै मिलेर उठाएर फेरि स्टोरमा राख्ने, त्यस्तो छ। अनि जहाँ जहाँ कार्य हुन्छ त्यहाँ चाहिँ त्यो सबैको सहयोग रसिदमा नाम लेखेको त्यो साइनबोर्ड जस्तै टाङ्ने क्या डेराको उपरमा। अनि त्यसको उद्देश्य चाहिँ के त भन्दाखेरि हामीले के गरेका छौँ भन्दाखेरि अब यो गाउँमा के हुन्छ भन्दाखेरि हामी 10 वर्ष 20 वर्षभन्दा पछाडि होइन, अहिले यहाँ भएको धेरै मान्छे यहाँ हुँदैन गाउँमा। के हुन्छ त भन्दा कोही मरेर जान्छ, कोही बिहे गरेर जान्छ, कोही बसाइँ सरेर जान्छ, कोही केटाहरू देश विदेश जान्छ, यो कुरा देश विदेशमा पनि पुग्छ। अनि 10 वर्ष 20 वर्षपछि यो गाउँमा फेरि यहाँ धेरै मान्छेहरू आइसकेको हुन्छ होइन। कसरी त भन्दाखेरि कोही जन्मेर आएको हुन्छ, कोही बिहे गरेर आएको हुन्छ, कोही बसाइँ सरेर आएको हुन्छ। त्यसकारण अब 75 सालमा हामी दुई चारजना बुढाहरू दुई चारजना बुढाहरू नाचेर उफ्रेर किनेको च्यादरले होइन, त्यतिखेरको मान्छेहरूले हेरोस्, देखोस्, अनि त्यो साइनबोर्ड पनि सुरक्षित रहनेछ होइन।
यता पनि हेरौँ न हौ।
त्यो साइनबोर्डमा सबैको नाम हुन्छ, अनि उनीहरूले पनि पढोस् होइन, फल्ना ठाउँमा फल्ना फल्ना नाचेर, बुढाहरू नाचेर यसरी गरेको रहेछ, यो च्यादर किनेको रहेछ भन्ने। अनि पछि 30-40 वर्षपछि त तेरो नाति होला, पनाति होला, मेरो होला होइन, उनीहरूले पनि लु यति सालमा हाम्रो बाउ बाजेले देउसी खेलेर त्यो किनेको च्यादर अरे है यो, लु खिया पनि लागिसकेको छ, होस् होइन, छेडिसक्यो अथवा केही भएको छैन, त्यस्तो हुनेछ होइन। अनि त्यसले गर्दाखेरि
अब होइन, त्यो गर्नुभन्दा एउटा बरु यस्तो गर्नुपर्छ हौ। के भन्दा नि, उयो जति उठेको छ अनि एउटा ठुलो भनौँ न एउटा निश्चित ठाउँमा चाहिँ एउटा तोकेर चाहिँ एउटा भवन निर्माण गर्ने, जुन कुरा प्याडी प्यालेस जस्तै। अनि जुन पनि कार्यहरू हुन्छ, बिहे, व्रतबन्ध, जसले पनि त्यहाँ गर्न सक्ने क्या।
अब त्यो बिस्तारै च्यादर
त्यो गर्ने, अनि त्यो च्यादरको पनि काम छैन, अनि तिरपालको पनि काम छैन, त्यो बारी छाउन पनि आवश्यक छैन।
ल, कस्तो आवश्यक छैन, होइन?
अहिले त धेरै खर्च पनि लाग्दैन होला गाउँघरमा त।
होइन, मेरो भनाइ चाहिँ के भने त्रिपालले पछिका सन्तानले सम्झोस् क्या, त्रिपालले सम्झेन तर च्यादर त रहिरहन्छ नि त, 50 वर्ष 60 वर्षसम्म रहिरहन्छ नि त, होइन?
पैसाले।
त्यतिखेर यहाँ यो ठाउँमा हुर्ने मान्छेहरूले त्यतिखेर सम्झोस् क्या, बाउबाजेले गरेको भन्ने कुरा। ठ्याक्कै हाम्रो योगेन्द्र लिम्बू भन्ने थियो, उसले यति सहयोग गरेको रहेछ, लु लेखेको छ भनेर तिम्रो नाम त्यहाँ आउँछ नि त भनेको क्या।
होइन, मैले पनि पोहोर एउटा सहयोग गरेको छु कि त्यो बुद्धको के बनाउने भनेर, होइन? त्यहाँ गरेको बेकारमा मेरो नाम के हुन्छ भने त्यो मान्छे नै हरायो, कता हरायो हरायो। आएको थिएन एकचोटि यहाँ।
अब त्यस्तो यहाँ त हराउने छैन नि त, यहाँ त सबै एक भएर छविन्द्रे म पदमे सबै भएर हामी लागेका छौँ, होइन? त्यस्तो हराउने ओर्ने छैन। त्यही एउटा फाइदा चाहिँ के भन्दाखेरि धेरै टिक्छ पछिसम्म। 75 सालमा हामीले दुःख गरेकोले पछिसम्मका मान्छेलाई फाइदा हुने भयो, होइन? अनि अर्को कुरा के भन्दाखेरि त्यहाँ नाम रहने भयो क्या, पछिसम्म तिमीहरू अब देश परदेश कता कता भए पनि नाम त रहिरहन्छ नि त। यस्तो यस्तो ठाउँमा।
म आजै भोलि मरेँ भने त नि?
मरे पनि त फल्ना मरिगयो, उसले सहयोग गरेको च्यादर त्यत्तिकै छ अहिलेसम्म भन्ने हुन्छ नि त।
कसले भन्छ?
सबैले त्यतिखेर। अब त्यो पाहुनामा त अब त्यो काममा त अब छत्तरको पाँचथरको धरानको कहाँ कहाँको मान्छे आएको हुन्छ। अनि उनीहरूले यसो साइनबोर्ड हेरेर एकछिन भए पनि त्यो अल्मलिन्छ नि त। त्यतिखेर तेरो नाम, आहा, यो योगेन्द्र लिम्बूले त को हो, यो त 5000 सहयोग गरेछ हौ त्यो समयमा भन्छ नि त, होइन? 3000 गरेछ, 2000 गरेछ भन्छ नि त। त्यसकारण सहयोग गर्नु पऱ्यो भनेको क्या। दुई पत्ता तिन पत्ता कति आउँछ, होइन? 1000, 1500, 2000, 500 भए पनि 500देखि माथिको नाम लेख्ने हो त्यहाँनिर। ल, मेरो भनाइ यति हो। जय नेपाल।